रुपन्देही ३ को उपनिर्वाचन कांग्रेस एमाले दुवैले जित्न नसक्ने गुप्तचरी रिपोर्ट। जेलमै बसेर रविले रास्वपालाई जिताउलान कि राप्रपाले कायम राख्ला आफ्नो दबदबा? पति पत्नीको घर झगडामा अल्झिएको नागरिक उन्मुक्तिको के छ सम्भावना? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। राजामती मूलधारको दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएपछि रुपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उक्त उपनिर्वाचनमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले सहितका सबैजसो प्रमुख दलले आ-आफ्नो उम्मेद्वार उठाउने तय भए पनि रुपन्देही उपनिर्वाचनमा कांग्रेस र एमाले दुवै दलले जित निकाल्न नसक्ने सम्भावना देखिएको सरकारी गुप्तचरकै रिपोर्टमा उल्लेख भएको खबर बाहिरिएको छ। सरकारी संयन्त्रबाटै केन्द्रबाट पठाइएको रिपोर्टमा यस्तो दावी गरिएको खबर सार्वजनिक भएको छ। स्थानीय परिस्थिति र रुझानलाई समेत ध्यानमा राखेर तयार गरिएको रिपोर्टमा अहिले सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस र नेकपा एमाले आफू आफ्नै उम्मेद्वार उठाएर प्रतिस्पर्धा गर्दा प्रमुख दलका दुवै उम्मेद्वार पराजित हुने सम्भावना उच्च रहेको उल्लेख गरिएको छ। अहिलेसम्मको परिस्थिति हेर्दा कांग्रेस र एमाले बीच गठबन्धन हुने सम्भावना न्यून रहेका कारण आफ्नो जनमत परीक्षण गर्ने दाउमा रहेका कांग्रेस र एमाले दुवैले नजित्ने रिपोर्ट बाहिरिएसँगै रुपन्देही 3 मा कुन दलले जित्ला भन्ने चर्चा सुरु भएको छ। हुन त यो समाचार तयार वार्तासम्म कांग्रेस एमाले सहितका प्रमुख दलले कसलाई उम्मेद्वार बनाउँछन् अहिलेसम्म प्रष्ट भइसकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र आफ्नै एक सांसद राज्यमन्त्री अनि सांसद प्रतिपक्षीमा बसिरहेको नागरिक उन्मुक्ति पार्टीले रुपन्देही 3 बाट उम्मेद्वार बन्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आग्रह गरे पनि उनले दुवै दलको प्रस्ताव अस्वीकार गर्दा कांग्रेस एमाले बाहेकका अन्य दलबाट को को व्यक्ति उम्मेद्वार बन्छन् त्यो पनि अस्पष्ट नै छ। तर बुढानीलकण्ठ निकट उच्च स्रोतका अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भने अघिल्लो निर्वाचनमा राप्रपाका दीपक बोहरासँग पराजित भएका अघिल्ला उम्मेद्वार बालकृष्ण खाँडलाई नै उम्मेद्वार बनाउने पक्षमा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा केही समय जेल समेत बसेर अहिले बाहिरै बसेर आफू विरुद्धको मुद्दाको पूर्वपक्ष गरिरहेका खाँडलाई पुनः उम्मेद्वार बनाए कांग्रेसले जित निकाल्न नसक्ने रुपन्देही कांग्रेसकै केही नेताहरूको स्वीकारोक्ति भए पनि पछिल्लो समय संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालासँग नजिक देखिएका खाँडलाई कांग्रेसका दुवै गुटको समर्थन हुने सम्भावना रहँदा सहजै जित निकाल्ने देउवाको विश्लेषण पनि छ। तर चुनावी सरगर्मी बढ्दै जाँदा खाँड गृहमन्त्री हुँदै उत्कर्षमा पुगेको भनिएको भुटानी शरणार्थी प्रकरणले राजनीतिक रङ्ग लिने हुनाले कांग्रेसको नैतिक बल कमजोर हुने जोखिम पनि उत्तिकै रहेको बताइन्छ। प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसले खाँडलाई नै दोहोर्याउने संकेत पाएको एमाले बहालवाला गृहमन्त्री भएकै बेला पराजित भएका खाँडको अलोकप्रियतामा टेकेर आफ्नो उम्मेद्वारलाई जिताउने रणनीतिमा छ। यसका लागि महासचिव शङ्कर पोखरेल सहित उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहितको एमालेको सिङ्गो पंक्तिले रुपन्देही 3 मा आफ्नो ध्यान केन्द्रित गरे पनि यो क्षेत्रमा एमालेलाई जित्न निकै कठिन रहेको बताइन्छ। रुपन्देही 3 को अहिलेसम्मको घटनाक्रम हेर्दा सत्ताधारी दल मात्रै नभएर विपक्षी दलहरूको समेत गठबन्धन हुने सम्भावना न्यून छ। आगामी उम्मेद्वारले शानदार जित निकालेको निर्वाचन क्षेत्रमा अन्य दलसँग गठबन्धन गर्ने पक्षमा राप्रपा पनि देखिँदैन। रुपन्देहीकै सुप्रिम सहकारी ठगी प्रकरणमा रुपन्देही कारागारमा बन्दी जीवन बिताइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दल रुपन्देही 3 मा सबैभन्दा सशक्त देखिएको छ। यसअघि जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गर्न आदेश दिए पनि उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश अनुसार पूर्वपक्षका लागि थुनामा रहेका रास्वपा सभापतिलाई पूर्वपक्षमा पठाउने आदेशलाई सर्वोच्च अदालतले समेत सदर गरे पनि रवि विरुद्ध राजनैतिक प्रतिशोध साधिएको भन्दै देश विदेशमा हस्ताक्षर अभियान चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रुपन्देही 3 मा सबैभन्दा सशक्त देखिएको छ। सहकारी ठगीमै मुछिएका कांग्रेस एमालेका नेताहरू पक्राउनै नपरेको तर रास्वपा सभापति रवि लामिछानेलाई एकपछि अर्को मुद्दा अभियोजन गर्दै प्रतिशोध साधिएको भन्ने कुरालाई रास्वपाले अभियानकै रूपमा अगाडि बढाउँदा नागरिक स्तरमा त्यसको सकारात्मक प्रभाव परेको हुनाले रुपन्देही 3 मा रास्वपा पनि सशक्त नै देखिएको छ। 2079 कै आम निर्वाचनमा एमाले र कांग्रेसपछि तेस्रो धेरै समानुपातिक मत पाएको रास्वपाले प्रत्यक्षतर्फ भने 5700 मतमा समेटिएको थियो, जबकि समानुपातिकतर्फ रास्वपाको 14,000 बढी मत थियो। रुपन्देहीमा 3 मा व्यक्तिगत स्तरमा नै निकै लोकप्रिय रहेका राप्रपा नेता दीपक बोहराले प्रत्यक्षतर्फको मत धेरै पाउँदा समानुपातिकमा भने रास्वपालाई मत दिएको चर्चा अघिल्लो निर्वाचनमै चलेको हो। 2079 मा राप्रपा नेता बोहराको जितलाई पार्टीभन्दा व्यक्तिगत मतको संख्या उल्लेख्य रहे पनि यो क्षेत्रमा राप्रपा पनि उत्तिकै सशक्त रहेका कारण उपनिर्वाचनको रौनक अझै बढेको भए पनि राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा गुटमा विभक्त भएको राप्रपालाई जित्न फलामकै चिउरा चपाउन सरह हुने जानकारहरूको टिप्पणी।
पनि छ। सङ्घदेखि प्रदेशसम्म कांग्रेस र एमालेको गठबन्धन बनेपछि आफ्नै भोट ब्याङ्क भएकै ठाउँमा समेत रक्षात्मक बनेका मधेस केन्द्रित दलको अगुवाई बनेको सङ्घीय लोकतान्त्रिक मोर्चाले समेत पति पत्नीको घर झगडामा अल्झिएको नागरिक उन्मुक्तिका उम्मेद्वारलाई समर्थन गर्ने सामूहिक निर्णय गरेपछि यो क्षेत्रमा नागरिक उन्मुक्तिका उम्मेद्वारलाई पनि निकै सशक्त प्रतिस्पर्धी मानिएको छ। भलै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले नागरिक उन्मुक्तिका उम्मेद्वारलाई समर्थन नगर्ने उद्घोष गरिसकेका कारण सङ्घीय लोकतान्त्रिक मोर्चाको कठिनाई पनि उत्तिकै छ। जनमत र नागरिक उन्मुक्ति बीच पार्टी एकताको तयारी र चुनाव चिन्ह पार्टीको नाम र पद बाँडफाँड समेत भइसकेको अवस्थामा रेशम चौधरीको नाटकीय गिरफ्तारीसँगै एकता प्रक्रियाबाट पछि हटेको नागरिक उन्मुक्तिलाई हराउन जनमतले सत्ता गठबन्धनका कुनै एक दललाई समर्थन गर्न सक्ने भएले मधेस केन्द्रित दल सशङ्कित देखिएका छन्। रुपन्देही ३ को उपनिर्वाचनको मिति नजिकिँदै जाँदा कांग्रेस एमाले जस्ता प्रमुख दलले जित ननिकाल्ने गुप्तचर रिपोर्टका बीच रूपन्देही कारागारमै रहेका रविले आफ्नो दलका उम्मेद्वारलाई जित दिलाउन सफल होलान् वा राप्रपाले आफ्नो दबदबा पुनः एकपटक कायम राख्ला? अस्तित्व रक्षाका लागि एकजुट देखिएका मधेस केन्द्रित दलको समग्र प्रदर्शन कस्तो रहने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।